टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
समृद्धिको बाटोमा व्यथितिको अन्त्य र सुशासन पहिलो शर्त, राष्ट्रपति पौडेल। प्रधानमन्त्री ओलीले चीनको बेजिङमा हुने सैन्य परेड अवलोकन गर्ने तय। कृषि मन्त्रीलाई गगनले भने उखु किसानलाई घर फर्कने वातावरण बनाऊ। सीमा समस्या संवादबाट समाधान गर्नुपर्छ प्रचण्ड। भदौ 18 गतेबाट विद्यालय बन्द गर्न निजी विद्यालय सञ्चालकको घोषणा। नेप्से 2800 बिन्दुबाट झर्यो, बढ्यो कारोबार रकम। सुर्खेत उडेको जहाज मौसम खराब हुँदा नेपालगञ्ज अवतरण। बाढी पहिरोले देशभरका 9 सडक खण्ड पूर्ण अवरुद्ध। गजनी भिलेनले चितवनबाट थाले आबाट आमाको छायाङ्कन। अन्डाको भाउ बढ्यो, गोटाको 23 रुपियाँ। वीरगञ्जमा हैजा पुष्टि भएको एक हप्ता हुँदा पनि स्रोत अझै पहिचान भएन। नेपाली ए क्रिकेट टोली भारतको आसामसँग पराजित। युक्रेनी राजधानी किएभमा रुसी आक्रमण, 4 बालबालिका सहित कम्तीमा 15 जनाको ज्यान गयो।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।